सानो डिभाइडर राखिएको रहेछ। काठमाडौँ महानगरपालिकाले यो निकै राम्रो काम गरेको।
यहाँनिर अहिले यस्तो अवस्थामा रहेछ। यसरी सडक पेटी यहाँनिर चिटिक्क बनाएको छ, एकदमै सफा छ, राम्रो छ। यताको भाग सर्वसाधारणको लागि खोलिसकेको अवस्था छ।
सफाइ गर्दैछ यसरी चारैतिर। क्या गजबको ल हेर्नुहोस्, यहाँ जेब्रा क्रस यसरी टिलिक्क टल्काएको छ। नमस्कार हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ फेरि अर्को श्रृङ्खलामा काठमाडौँको माइतीघर क्षेत्रबाट आज पनि सदाझैँ दृश्यहरू देखाउनका लागि यात्रा माइतीघरबाट यता सिंहदरबार क्षेत्रतिर प्रवेश, सिधै विषयवस्तुतिर नै प्रवेश गर्छौँ। दायाँ बायाँ यताउति लाग्दैन, दृश्य देखाउने हो यहाँहरूमा। र अहिले यस्तो खालको डिभाइडर राखिएको छ। यो सिंहदरबार चोक हो। यो चोकबाट चाहिँ अब सुन्धारातिर लाग्नुपर्ने हुन्छ। बिहान बिहानै भर्खरै घाम झुल्केको छ। यो सूर्यको किरणसँगै सर काठमाडौँको दृश्य यो खाली भएको बेला देखाउनको लागि चिटिक्क यो सिंहदरबार भद्रकाली क्षेत्रको रोड हो। सडकमा चाहिँ लेन मार्किङ गरेको छ, राम्रो गरेको छ। यो निकै राम्रो हो। पछिल्लो समय सुधार हुँदैछ, राम्रो हुँदैछ। काठमाडौँ महानगर क्षेत्रभित्र काठमाडौँ धुलोरहित हुँदैछ। भद्रकाली आइपुग्यौँ हामी। आज पनि हेरौँ न दृश्यहरू के कस्तो देखिन्छ, जस्ताको त्यस्तै हजुरहरूलाई देखाउने कोसिस। भद्रकाली मन्दिरबाट दायाँ लिँदै अब यहाँबाट चाहिँ त्रिपुरेश्वरतिर सट्ट पुगेर अगाडि आउँछु। यो शहीद गेटबाट अगाडि लागौँ, के छ कस्तो छ, सफा छ, जे होस् राम्रो छ। यहाँ पनि डिभाइडर राखिएको छ, सानो डिभाइडर राखिएको छ है। सानो डिभाइडर एकदमै कच्चा हुन्छ, चट्ट छुने बित्तिकै पिटिकै भाँचिन्छ। सवारी साधनहरूले बाइकले चट्ट छुयो भने पिटिकै भाँचिन्छ त्यो। र यतातिर सफा छ, एकदमै राम्रो छ। के हो यहाँनिर फेरि कारबाहीमा पर्नुभयो क्या उहाँ? यहाँ चाहिँ सडक पेटी दामीकै बनेछ है। ल पछिल्लो समय सडक पेटी यहाँ चाहिँ चिटिको बनेछ। त्रिपुरेश्वरबाट जमल निर्वाचन आयोगको कार्यालयसम्म चाहिँ यस सडक पेटी भद्रगोल रहेको थियो भने अहिले त्रिपुरेश्वर क्षेत्रतिर यसरी सडक पेटी चिटिक्क बनेको छ। यता सडकको भागमा भने खाल्डाखुल्ली नै टाल्नुपर्ने अवस्था छ। यहाँनिर यसरी सडक पेटी चिटिक्क बनेको अवस्था नै रहेछ। यो पछिल्लो अपडेट हो। यो जमानामै बनाउनु पर्ने सडक पेटी हो, पहिल्यै बनाउनु पर्ने। हेर्नु सडक पेटी खाली छ त, कहाँबाट हिँड्नु भयो उहाँ फेरि? त्यत्रो सडक पेटी खाली छ, अहिले राम्रो भएको छ। तल रोडबाट गुडिरहनु भएको छ। यहाँनिर टाल्नुपर्ने अवस्था छ। यी चिटिक्क बनाएछ सडक पेटी चाहिँ, सानो छ। धेरै समयदेखि यहाँ अलपत्र थियो, अहिले चाहिँ बनेको छ। यहाँ चाहिँ घर बनाउने कार्यले गर्दाखेरि सडक पेटीमै बालुवा राखेको छ। हेरौँ कहाँसम्म बनेछ, के छ कस्तो छ, दृश्यहरू देखाउनै पर्यो। र अझै पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ। खाल्डाखुल्डी टालटुल गर्नुपर्ने, टाल्नुपर्ने अवस्था देखिन्छ। र यो सिभिल मल छेउसम्म बनेको रहेछ। त्यसपछि उता के छ हेर्नुपर्ने हुन्छ। यता पनि सडक पेटी ल बनिसकेको अवस्था छ, ल हेर्नुहोस्। र यहाँ चाहिँ पानीको फोहोरा हानिसकेको रहेछ है। ओहो ल हेर्नुहोस्, गजबले गजबले यसरी पानीको फोहोरा भर्खरै लगाइरहेको अवस्था छ रहेछ यहाँनिर। ल हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाले यो निकै राम्रो काम गरेको छ। ल हेर्नुहोस्, सर र सरसफाइ गरेको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको गाडी। र यस्तो छ, एकदमै चिटिक्क सफा छ। न्यु रोडतिर प्रवेश गर्नु पर्यो, के कस्तो छ त्यतातिर माहौल। यहाँ चाहिँ खालि पानी जमेको छ। यो कसरी चाहिँ यो पानी जमेकोले ठिक पार्ने छ न्यु रोडतिरको दृश्य। ल हेरौँ त, यता पनि सफा गरिसकेको छ बिहान बिहानै। गजब छ गजब। ल हेर्नुहोस्, आहा राम्रो छ। जे होस् मेयर बालेन्द्र शाह अर्थात् बालेनले पनि निकै राम्रो काम गरेको यो। ल हेरौँ, गजब छ एकदमै चिटिक्क। मानिसहरू यहाँ बिहान बिहानै मर्निङ वाक गरिरहनु भएको अवस्था छ।
सुन्धारा क्षेत्रमा चाहिँ अहिले लामो समयपछि यहाँ सडक पेटी बनेको छ, चिटिक्क बनेको अवस्था छ। पछिल्लो समय निकै लामो समयपछि चाहिँ अहिले राम्रो बनाएको छ। यहाँ हेरौँ अब यहाँतिरको दृश्यहरू हामी देखाउने कोसिस गर्छौँ। र अहिले चाहिँ चिटिक्क राम्रो बनाएको अवस्था रहेछ। यो चाहिँ पहिल्यै बनाइसकेको थियो भने यताको भाग चाहिँ अब बनाएको थिएन, अहिले अब चाहिँ राम्रोसँग बनेको अवस्था छ, सहज भएको छ। यहाँ पैदल यात्रुहरूलाई सर्वसाधारणको लागि यस्तो अवस्थामा रहेछ, चिटिक्क बनेको अवस्थामा रहेछ सडक पेटी। अब कहाँसम्म बनेछ हामी देखाउने कोसिस गर्छौँ। अझै पनि यहाँनिर बालुवाहरू चाहिँ छ, यो भर्खरै निर्माण गरेको भएर चाहिँ बालुवाहरू पनि छ। यहाँतिर बस्ने ठाउँ पनि व्यवस्थित रहेको छ। हामी बिहान बिहानै आएर चाहिँ यहाँ दृश्यहरू केही कामहरू अझै बाँकी रहेको जस्तो देखिन्छ र पनि अहिले पछिल्लो समय चाहिँ चिटिक्क बनेको अवस्था छ। यता सरसफाइ गर्न बाँकी नै रहेछ है। यहाँ लथालिङ्ग थियो, अझै पनि व्यवस्थित भने भएको छैन। महानगर कर्मचारी यहाँ सरसफाइमा जुटिरहनु भएको अवस्था छ। यत्तिको बन्यो भने निकै राम्रो पक्ष हो। यहाँतिर इँटाहरू अझै पनि रहेको छ, अझै पनि काम पूर्ण रूपमा भने सम्पन्न भएको छैन र सहज भएको छ। हेरौँ, भद्रगोल थियो यो क्षेत्रमा, अहिले यतिको बनेछ, सहज भएछ। हेरौँ, यहाँतिर अझै बनाउनु पर्ने देखिन्छ। यहाँ ढलान गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, यस्तो छ। ल बनिसकेको छ है सुन्धारा क्षेत्रमा सडक पेटी चाहिँ बनेको अवस्था छ। मानिसहरूको चहल पहल छ बिहान बिहान यहाँ हामी चहल पहल पनि बनेको अवस्था छ लामो समयपछि। ल हेरौँ है त। हो, हामीले चाहेको यो नै हो। पहिल्यै यसरी बनेको भए चाहिँ सहज हुन्थ्यो। अझै पनि काम बाँकी छ। यहाँ चाहिँ सरसफाइमा जुटिरहनु भएको छ उहाँहरू र काम पूर्ण रूपमा भने सकेको छैन। अब चाहिँ अन्तिम अन्तिम चरणमा छ। त्रिपुरेश्वरदेखि जमल क्षेत्रसम्म निर्वाचन आयोगको कार्यालयतिरसम्म सडक पेटीको हरिबिजोग थियो भने अब चाहिँ अन्तिम चरणमा। र यसरी सडक पेटी यहाँनिर चिटिक्क बनाएको छ, एकदमै सफा छ, राम्रो छ। अब यो टुँडीखेल साइडको सडक पेटी निकै राम्रो छ। अहिले भर्खरै पानीले सफा पनि गरेको छ यहाँनिर। र यो काठमाडौँ महानगरपालिकाले निकै राम्रो काम गरिरहेको अवस्था छ। सरसफाइमा निकै राम्रो गरेको छ, यसरी चिटिक्क बनाएको छ। बिहान बिहानै सडक पेटी एकदमै राम्रो, एकदमै गजबको देखिएको छ। यो निकै राम्रो पक्ष हो। सबै क्षेत्रतिर यस्तो भयो भने अति नै राम्रो हुने थियो अझ। र यता सडक चाहिँ यतिको फराकिलो छ सडक। आज शनिबार बिहान बिहानै सवारी साधनहरू फटाफुटा यसरी चलिरहेका छन्। धरहरा देख्न सकिन्छ यसरी। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षतिग्रस्त भइसकेपछि अहिले यसरी पुनर्निर्माण गरिसकेको छ। सर्वसाधारणको लागि खोलिसकेको अवस्था छ र यसरी सडक खाली खाली छ। सडक पेटी राम्रो छ, गजबको छ दृश्य। ल हेर्नुहोस्, अगाडि बढाउँ अझै हामी देखाउने कोसिस गर्छौँ। एकदमै राम्रो छ, चिटिक्क छ है। यसरी हेरौँ हामी, गजबको छ। मानिसहरू बिहान बिहानै चाहिँ कसरत गर्नको लागि यात्रा गरिरहनु भएको अवस्था छ। यो ल हेरौँ, चिटिक्क पानीको फोहोरा हानेर चाहिँ सरसफाइ गरेको अवस्था छ। यताको सडक पेटी यो निकै राम्रो पक्ष हो। काठमाडौँ महानगरपालिकाले सरसफाइको काममा चाहिँ एकदमै तीव्रता दिएको छ। आफ्नो महानगर क्षेत्रभित्र सरसफाइको कार्य चाहिँ तीव्र साथ अगाडि बढाएको छ। हामी यही नै दृश्यहरूलाई यहाँहरूमाझ देखाइरहेका छौँ। एकदमै गजबको पक्ष, यो राम्रो पक्ष। पानीको फोहराले चाहिँ यो माटोहरू चाहिँ सफा गरेको छ, यो देख्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाको यो गाडीले पानी हानेर यसरी सरसफाइ गरेको अवस्था छ, हामी देख्न सक्छौँ यहाँतिर निकै गजब। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ पानीको फोहोराले सरसफाइ गरेको अवस्था छ। यसरी हामी यो दृश्य पनि कैद गराइराखेका छौँ।
र चिटिक्क बनाइसकेको अवस्था छ। पानीको फोहोरा हानेर चाहिँ सरसफाइ गरेको अवस्था छ सडक पेटीमा। एकदमै राम्रो छ, स्वागत योग्य काम हो। ल हेर्नुहोस्, यस्तो छ बिहान बिहानै राम्रो छ, सफा छ। जे होस् काठमाडौँ महानगरपालिकाले चाहिँ निकै मस्तले सफा गरेको अवस्था छ। पूजापाठ चलिरहेको छ यहाँनिर। पूजापाठ गर्दाखेरि जथाभावी फोहोर चाहिँ गर्नु भएन मानिसहरूले। ल हेर्नुहोस्, यहाँ पुरै पानीको फोहोर हानेर सफाइ गरेको छ। यो अब दरबार मार्गतिर जाँदैछ यो पानीको फोहोर हान्ने गाडी। अगाडि बढौँ। यस्तो छ है दृश्यहरू। वीर हस्पिटल छेउ छ भने सडक पेटी बनेको छैन, बनाउन बाँकी छ। अब लगभग लगभग अन्तिम चरणमा छ काम। यताको सडक पेटी पनि अब अन्तिम चरणमा छ, काम हुँदैछ। जे होस् तीव्र गतिमै काम हुँदैछ। पछिल्लो समय लामो समय चाहिँ सर्वसाधारणले सास्ती खेप्नु पर्यो भने अब चाहिँ बनेको अवस्था हो बिस्तारै। र यसरी फोहोर टिपिरहेको अवस्था छ। र यो भित्रीको भाग जमलबाट असन चोकतिर जाने बाटो यस्तो छ, ढुङ्गाले छापेको छ। यता गल्लीतिर पनि छ है बाटो, फेरि गल्लीतिर प्रवेश गरौँ त। ओहो, यो सबै पसलहरू हो, यो त सबै पसलहरू। यस्तो गल्ली पो छ त, ढुङ्गा छापेको छ। जे होस् यहाँ राम्रो छ। यो पसलहरू खुल्न बाँकी छ, दिउँसो यतातिर भने खुलेको छ। हेरौँ है, मानिसहरूको चहल पहल छ, मानिसहरू मर्निङ वाक गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मसिनो धुलोहरू कणहरू टिप्ने गाडी है यो। सरर पुरै धुलोहरू चाहिँ यसले टिप्ने गर्दछ, सफा गर्ने गर्दछ। महानगर क्षेत्रभित्र रोडको धुलो मसिनो कणहरू चाहिँ टिप्ने गर्दछ। ल हेर्नुहोस्, त्यहाँ चक्का चक्का घुमेको अवस्था छ। सरर सफाइ गर्दैछ यसरी चारैतिर, यसरी पुरै सरसफाइ गरेको अवस्था छ। पुरै धुलो उडेको अवस्था छ। मसिनो कणहरू धुलोहरू चाहिँ टिप्ने गर्दछ यसले। दरबार मार्गतिर लागौँ। यता सडक पेटी निर्माणको कार्य जारी छ, अलिकति बनाउन बाँकी छ। दरबार मार्गमा पनि उता अगाडि भने बनिसकेको अवस्था छ। यहाँको रुखहरू चाहिँ छाँटकाँट गरेको छ एक साइडको, उताको चाहिँ बाँकी नै छ। कायदाको छ, राम्रो छ दरबार मार्ग। ल हेरौँ, आहा गजबको छ। आहा, चारैतिर यसरी व्यवस्थित भयो भने अति नै राम्रो देखिनेछ। काठमाडौँ नमुना सहर हुनेछ। ल हेरौँ, यस्तो पुल छ, आकाशे पुल, गजबको छ, जे होस् राम्रो छ। यो भ्रिकुटी मण्डपतिर पनि एकदमै सफा छ, चिटिक्क छ है, निकै राम्रो छ, गजब छ हजुर, गजब।
सडकहरू चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो कि। यो सडकको यो लेन पनि मार्किङ गरेको रहेछ, चिटिक्क देखिएको छ। सफाइ गरिरहनु भएको अवस्था छ। लेन मार्किङ गरिसकेपछि कति राम्रो देखिएको, यहाँ निकै राम्रो देखिएको छ। सडक सुन्दर देखिएको छ लेन मार्किङ गरिसकेपछि। ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् त यहाँ सफा छ। यहाँ डबल लेन मार्किङ गरिएको छ। यहाँ जथाभावी काट्न मिल्दैन दायाँ बायाँ हो, यस्तो लेन मार्किङ हुन्छ कि यहाँ सडक उतापट्टि जानै मिल्दैन यहाँ, तर पनि मानिसहरू गइरहेको हुन्छ कि डिभाइडर नभएपछि। हो, त्यही नै चेत भएन कि मानिसलाई। आहा, नयाँ पो यहाँ पुरै नयाँ लेन मार्किङ गरेछ है, टिलिक्क छ, सेतै छ। आहा, ल हेर्नुहोस् त क्या गजबको, ल हेर्नुहोस्, वाउ, यहाँ जेब्रा क्रस टिलिक्कै टल्केको छ। वाउ, यो त्रिपुरेश्वर चोकबाट कालीमाटी कलङ्की जानेतिर यसरी लेन मार्किङ गरेको छ। यो राम्रो पक्ष हो, निकै गजबको पक्ष हो। यसरी टिलिक्क टल्काएको छ। ल हेर्नुहोस् त, यो एकदमै राम्रो। वा हो, यसरी रङरोगन गर्नु पर्यो, चिटिक्क बनाउनु पर्यो, अनि पो सहर जस्तो देखिन्छ, सुन्दर देखिन्छ, एउटा नमुना हुन्छ।
हजुरहरूलाई हाम्रो भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। प्रतिक्रिया जनाउनका लागि हाम्रो प्रतिक्रिया बक्स अनिवार्य रूपमा खुला रहनेछ। हामीले विकास निर्माण, सडक सञ्जाल, पर्यटनसँग सम्बन्धित भिडियो सामग्रीहरू प्रस्तुत गरि नै राख्नेछौँ। भन्दै आजको यो श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। अर्को श्रृङ्खला लिएर फेरि आउने नै छौँ। नमस्कार, जय नेपाल।